ओम श्री सरस्वती नमः। लघु सिद्धान्तको चिन्तनको क्रम चल्दै थियो। अजन्त पुल्लिङ्ग षड्लिङ्ग प्रकरण अन्तर्गत अजन्त पुल्लिङ्गको चिन्तन चल्दैछ हैन। यसमा हामीले प्रातिपदिक संज्ञा, व्याकरणमा प्रातिपदिक भनेको के भन्ने विषयमा एउटा चर्चाको विषय छ। त प्रातिपदिक कसलाई भन्ने भन्ने विषयको चिन्तन हामीले गर्दै थियौँ। त प्रातिपदिकलाई बताउनको लागि भगवान पाणिनिले दुईटा सूत्र बनाउनु भयो। एउटा अर्थवत धातु र प्रत्यय प्रातिपदिकम, अर्को कृतद्धित समासाश्च। ठिक। त अर्थवत धातु, अर्थवत भन्ने सूत्रले धातु प्रत्यय र प्रत्ययान्तदेखि भिन्न अर्थवान शब्दको आनुपूर्वीलाई, शब्दको स्वरूपलाई प्रातिपदिक संज्ञा गर्छ हैन त। यहाँ आएको अर्थवानको अर्थ के रहेछ? वृत्त्या अर्थ विषयक उपस्थितिजनकत्वम अर्थवत्वम। वृत्ति भनेको शक्ति, सामर्थ्य। वृत्तिका भेद धेरै चिन्तन छन् माथि ग्रन्थमा। वृत्ति कतिवटा मान्ने, वृत्ति भनेको एउटा शक्ति हुन्छ, अर्को लक्षणा हुन्छ, अर्को व्यञ्जना हुन्छ, तीन प्रकारको वृत्ति मानिन्छ। यीमध्ये कसैले दुईटा मान्छन्, कसैले तिनटै मान्छन्, यसमा मतभेद छ। साहित्यिकहरूले तिनटै मान्छन्, शक्ति पनि मान्छन्, लक्षणा पनि मान्छन्, व्यञ्जना पनि मान्छन्। नैयायिकको मतमा दुईटा हुन्छ, शक्ति र लक्षणा हुन्छ, व्यञ्जना नामको वृत्ति छैन। वैयाकरणको मतमा पनि दुईटा हुन्छ, शक्ति हुन्छ, व्यञ्जना हुन्छ, लक्षणा हुँदैन। व्याकरणको ग्रन्थमा जहाँ पनि लक्षणा शब्दको प्रयोग भएको हुन्छ त्यहाँ वास्तवमा लक्षणा होइन, त्यो शक्यतावच्छेदकको आरोपलाई लिएर लक्षणा भनिएको यस्तो सिद्धान्त छ वैयाकरणको। वास्तवमा व्याकरणको सिद्धान्तमा लक्षणा भनेको के हो? शक्यतावच्छेदकारोप एव लक्षणा, यस्तो सिद्धान्त छ। शक्यतावच्छेदकको आरोप गर्नु यो नै लक्षणा हो। यो कसको सिद्धान्त हो? वैयाकरणको सिद्धान्त। यो मतभेद छ, यसमा हामीले धेरै चिन्तन गर्दैनौँ मैले, ठिक छ। तो वृत्ति भनेको वृत्तिले, चाहे शक्ति होस् चाहे लक्षण होस्, त वृत्ति सम्बन्धले अर्थ विषयक ज्ञानलाई उत्पादन गर्यो भने यसलाई के भनिन्छ? अर्थवान भनिन्छ। कुन सूत्रमा? अर्थवत सूत्रमा। यसको हामीले चिन्तन सबै गरेका थियौँ। त्यसपछि अर्को सूत्र आएको थियो कृतद्धित समासाश्च। यहाँ कृच्च तद्धितश्च समासस्य यो विग्रह भएर कृतद्धित समासः भनेको थियो, च पनि थियो। च किन राखेको रे? अनुक्त समुच्चयार्थः, चकारः अनुक्त समुच्चयार्थ, नभनिएकोलाई बताउनको लागि भनेको के। अनुक्त भनेको नभनिएको, त्यसको समुच्चय भनेको ग्रहण, जसलाई भनिएको छैन। दुईटा सूत्रले प्रातिपदिक संज्ञाको विधान गर्यो, तर दुईटा सूत्रले पनि जसलाई भनेको छैन त्यसलाई पनि प्रातिपदिक संज्ञा होस् भन्नको लागि के राखिएको? च राखिएको। यस कारणले कुनै कुनै निपात अनर्थक हुन्छन् बाबु। निपात के हुन्छन्? अनर्थक हुन्छन्। अर्थवान हुन्थ्यो भने अर्थवतले सिद्ध हुन्थ्यो निपातको, है बाबु। कुनै कुनै निपात के हुन्छन्? अर्थवान हुन्छन्। यदि निपात अर्थवान भयो भने तिनको प्रातिपदिक संज्ञा कसले सिद्ध छ? अर्थवतले। तर कुनै कुनै निपात कस्ता हुन्छन्? अनर्थक हुन्छन्, अर्थ नभएका निपात हुन्छन्। ठिक छ। निपात दुई प्रकारका हुन्छन्, कुनै अर्थ भएका, कुनै अर्थ नभएका। अर्थ भएका निपातमा अर्थवतले के छ? प्रातिपदिक संज्ञा सिद्ध छ। तर अर्थ नभएका निपातमा न अर्थवतले सिद्ध छ, अर्थवान हुनपर्छ भन्छ। कृतद्धितले पनि कृत पनि होइन, तद्धित होइन, समास नै होइन, सिद्ध छ कि छैन? छैन। त्यसको पनि ग्रहण गर्नको लागि च राखेको। त्यसैले अनर्थक निपात कृतद्धित समासाश्चमा च राखिएको हुनाले चकारको महात्म्यले गर्दा अनर्थक निपातको पनि के हुन्छ? प्रातिपदिक संज्ञा हुन्छ, फाइदा हो। ठिक छ। तो चकारः अनुक्त समुच्चयार्थः तेन अनर्थकाणामपि निपातानां प्रातिपदिकत्वं सिद्ध्यति। ठिक छ। चकार अनुक्तको नभनिएकाको समुच्चयको लागि हो, ग्रहणका लागि हो। त्यसैले गर्दा अनर्थक निपातको पनि के सिद्ध हुन्छ? प्रातिपदिक संज्ञा सिद्ध हुन्छ। चको फाइदा बुझियो। कृत तद्धित समासशास्त्रमा अर्थवतको अनुवृत्ति आएको थियो। केवल कृत पनि अर्थवान हुँदैन, केवल तद्धित पनि अर्थवान हुन सक्दैन। त्यसैले हामीले यद्यपि संज्ञा सूत्र हो, कृतद्धित के संज्ञा? प्रातिपदिक संज्ञा गर्ने सूत्र हो कि होइन? त संज्ञा सूत्र हो। संज्ञा सूत्रमा तदन्त विधि हुँदैन, होइन र? नियम के छ? संज्ञा विधौ प्रत्ययग्रहणे तदन्त विधिर्नास्ति, यो नियम छ। त संज्ञा विधिमा प्रत्ययको ग्रहण गरिए तापनि तदन्त विधि हुँदैन। यो कृतद्धित पनि संज्ञा विधि हो कि होइन? यहाँ पनि तदन्त विधि नहुनु पर्ने थियो, तर पनि अर्थवतको अनुवृत्ति हुन्छ। अर्थवतको अनुवृत्ति भइसकेपछि केवल कृत पनि अर्थवान हुँदैन, केवल तद्धित पनि अर्थवान हुँदैन। त्यसैले हामीले गर्छौँ तदन्त गर्छौँ, कृदन्त र तद्धितान्त, कृदन्त अर्थवान, तद्धितान्त अर्थवान र समास अर्थवान, यस्तो अर्थ भन्ने गर्छौँ। ठिक छ। अब यहाँ वास्तवमा लोकमा कृदन्त पनि अर्थवान हुँदैन, तद्धितान्त पनि अर्थवान हुँदैन, समास पनि अर्थवान हुँदैन। जुन पारमार्थिक अर्थ हो लोकमा प्रयोग हुने खाले क्या, कृतन्तदेखि सु ल्याइसकेपछि बल्ल त्यो अर्थवान हुन्छ है।
कृदन्त आदि शब्ददेखि जब स्वादि विभक्ति आउँछन् तब बल्ल लोकमा प्रयोग हुन्छ, तब अर्थ भयो कि भएन? त्यसैले वास्तवमा अर्थ चाहिँ कृदन्तमा पनि हुँदैन, तद्धितान्तमा। त्यसैले गर्दा हामीले यहाँ अर्थवत्वको विशेष अर्थ गर्छौँ, एकार्थी भावेन लौकिके प्रयोगे प्रसिद्धत्वम अर्थवत्वम। यो सूत्रमा अर्थवत्व के हो? एकार्थी भावेन लौकिके प्रयोगे प्रसिद्धत्वम। एकार्थी भाव सामर्थ्यले समास गर्दा अथवा तद्धित गर्दा, कृत गर्दाखेरि अलौकिक विग्रह वाक्यमा एउटा सामर्थ्यको कल्पना गरिन्छ। त्यस विग्रहपछि समास हुन्छ, हल्ला नगर है, विग्रहपछि समास हुन्छ, समासपछि अर्थ आउँछ कि आउन्न? त पछि आउने अर्थको आरोप कहाँ हुन्छ? विग्रह वाक्यमा हुन्छ। र विग्रह वाक्यमा पनि अर्थ छ भन्ने मानिन्छ र त्यही बेला के हुन्छ? प्रातिपदिक संज्ञा गर्छ यसले। ठिक छ। उपगुङस अणको प्रातिपदिक संज्ञा गर्छ यसले। ठिक छ। औपगव भन्छ यहाँ, उपगुह अपत्यम विग्रह हुन्छ अनि उपगुङस अण अलौकिक विग्रह हुन्छ। यो औपगवको जुन अर्थ हो त्यो अर्थ कहाँ पनि मानिन्छ? उपगुङस अणमा पनि मानिन्छ र उपगुङस अणको प्रातिपदिक संज्ञा हुन्छ यसले। ठिक छ। यस प्रकारले एकार्थी भावेन लौकिके प्रयोगे प्रसिद्धत्वम अर्थवत्वम इह गृह्यते, न तो पारमार्थिकम अर्थवत्वम अत्र ग्राह्यम। यसको हामीले चिन्तन गऱ्यौँ। ठिक छ। त समास ग्रहणको पनि हामीले फल देखाएका थियौँ, किनकि दुईटा वाक्य हुन्छ, एउटा अहम व्याकरणम रटामि, अहम व्याकरणम रटामि यो वाक्य छ। अर्को राजपुरुषः भन्ने वाक्य छ है। एउटा हेरै बाउ ख्याल गरेर राम्रोसँग, एउटा वाक्य के छ? अहम व्याकरणम पठामि, अर्को वाक्य के छ? राजपुरुषः। यी दुईटै वाक्यमा यो अहम व्याकरणम पठामि यो पुरै वाक्यलाई हेर, यो राजपुरुष पुरै समुदायलाई हेर। अहम व्याकरणम पठामि भन्ने वाक्य धातु हो होइन, प्रत्यय हो होइन, प्रत्ययान्त हो होइन, अर्थवान हो कि होइन हो? यो वाक्यको अर्थ छ कि छैन? त यो वाक्य धातु प्रत्यय र प्रत्ययान्तदेखि भिन्न अर्थवान शब्द स्वरूप भयो कि भएन? त्यसैले यो वाक्यको अर्थ बदले के प्राप्त छ? प्रातिपदिक संज्ञा प्राप्त छ। ठिक त्यस्तै भन्दैछ यो पुरै वाक्यको अलग अलग त हुन्छ गरी हुन्न र हुन्छ, पुरै वाक्यको प्राप्त छ कसले? अर्थ बदले। किनकि यो पुरै वाक्य पनि धातु प्रत्यय प्रत्ययान्त भिन्न अर्थवान हुँदै हो। त्यस्तै गरेर राजपुरुष पनि यो पुरै समुदाय पनि धातु पनि होइन, यो सु आउने छ अहिले, धातु पनि होइन, पुरै समुदाय है, धातु पनि होइन, प्रत्यय पनि होइन, प्रत्ययान्त पनि होइन हो र। ठिक छ। विग्रहमा राजादेखि प्रत्यय आएको थियो होला, पुरुषदेखि आएको थियो होला, तर राजपुरुष समुदायदेखि कुनै पनि प्रत्यय आएको छैन, असना आएको छ र। त राजपुरुष धातु पनि होइन, प्रत्यय पनि होइन, प्रत्ययान्त पनि होइन, अर्थवान शब्द हो कि होइन? यसैले यसको पनि अर्थ बदले प्रातिपदिक संज्ञा प्राप्त छ। यसको यो वाक्यको पनि राजपुरुष भन्ने समास भएको समुदायको पनि अर्थ बदले के प्राप्त छ? प्रातिपदिक संज्ञा प्राप्त छ। अनि यो वाक्यको पनि के छ? अर्थ बदले प्रातिपदिक संज्ञा प्राप्त छ। ठिक छ। यस्तो बेलामा समास ग्रहण गरिएको छ कि छैन? समास ग्रहण किन गरेको? यहाँ राजपुरुषमा प्रातिपदिक संज्ञा होस् भन्नलाई समास राखेको छैन। समास भएको ठाउँमा प्रातिपदिक संज्ञा होस् भन्नलाई के राखेको? समास राखेको। तर यहाँ समास ग्रहण नगरे पनि यो राजपुरुष भन्ने समास भएको ठाउँमा अर्थ बदले के सिद्ध छ? प्रातिपदिक संज्ञा सिद्ध छ। फेरि समास किन राखेको प्रश्न बन्छ कि बन्दैन? त्यसैले समास ग्रहण के भयो? व्यर्थ भयो। व्यर्थ भएपछि के हुन्छ अरे? कहिलेकाहीँ किञ्चित ज्ञापयति, कहिलेकाहीँ किञ्चित नियमयति। व्यर्थ भएपछि सधैँ ज्ञापन गराउँछ भन्ने कुरो ठिक छैन नि है। कहिलेकाहीँ व्यर्थ भएपछि नियमन पनि गर्छ, कहिलेकाहीँ व्यर्थ भएपछि ज्ञापन गर्छ। यहाँ पनि समास ग्रहण के भयो? व्यर्थ भयो। यसले केही ज्ञापन गर्दैन, नियमन गर्छ, नियम गराइदिन्छ। के नियम गराइदिन्छ? यत्र संघाते पूर्वो भागः पदं तस्य प्रातिपदिक संज्ञा भवति चेत् तर्हि समासस्यैव। एकपटक भन नियम। यत्र संघातको अर्थ के? समूह हो है। जुन समूहमा, जुन शब्दको समूहमा अगाडिको भाग पद छ, हेर्दै त बाबु, यो पनि शब्दको समूह हो कि होइन? राम्रोसँग ख्याल गर्दै, समासको विषय गाह्रो होइन, क्लिष्ट मान्छन् सबैले है। यो अहम व्याकरण पठाम भनेको नि वाक्यको समूह, पदको समूह हो कि होइन? हो। राजपुरुष पनि पदको समूह हो कि होइन? हो। त यो सङ्घातमा पनि यसलाई पनि सङ्घात, यसलाई पनि सङ्घात भनेको, ठिक। यो सङ्घातमा पनि पूर्वको भाग अहम भन्ने भाग हो कि होइन? यो पद छ कि छैन? छ। अनि राजपुरुष भने राजाको पद संज्ञा भइहाल्छ।
त यो सङ्घातमा पनि अगाडिको भाग पद छ, ठिक। यो सङ्घातमा पनि पूर्वको भाग पद छ, यो सङ्घातमा दुईटै सङ्घातमा अगाडिको भाग पद छ कि छैन? पद संज्ञा भएको भनेको के स्वादिष्टले गरे पनि हुन्छ, सुप्तिगन्तमले गरे पनि हुन्छ, पद संज्ञा भएको हुन पर्यो, ठिक। त यो दुईटै सङ्घातमा के छ? अगाडिको भाग पद छ। यसले नियम के गरेको? कुनै सङ्घातमा अगाडिको भाग पद छ र त्यसको प्रातिपदिक संज्ञा गर्नु छ भने तिमीले समासको गर्न सक्छौ, अरूको गर्न सक्दैनौ भनेको किन? यो सङ्घातमा पनि अगाडिको भाग पद छ, यहाँ पनि अगाडिको भाग पद छ। यो बेलामा यी दुईटै मध्येमा यी दुईटैको प्रातिपदिक संज्ञा गर्न छ भने तिमीलाई जहाँ समास भएको छ त्यो सङ्घातको चाहिँ प्रातिपदिक संज्ञा गर्न पाउँछौ, जहाँ समास भएको छैन त्यहाँ प्रातिपदिक संज्ञा गर्न पाउँदैनौ। नियम गराइदियो। नियम गराएपछि यहाँ सङ्घात भए पनि समास भएको छ, यहाँ प्रातिपदिक संज्ञा हुने भयो समास ग्रहणको नियमले गर्दा। यहाँ समास भए पनि सङ्घात भए पनि समास भएको छैन, यहाँ चाहिँ प्रातिपदिक संज्ञा आउने भएन। फाइदा भयो नि होइन? त्यो नियम गरेको हुनाले नियमले कसैलाई हटाउँछ के? कसलाई हटाइदियो? वाक्यलाई हटाइदियो, वाक्यको प्रातिपदिक संज्ञाको निवारण गरिदियो, फाइदा भयो, ठिक छ। त यत्र सङ्घ हजुर
छुट्टै चाहिँ पाउँदै पाउँदैन, अब वाक्यलाई त हटाइदियो।
अब वाक्यलाई नियम गरेपछि अब पाएन, पहिला पाएको थियो, पाएपछि नियम गऱ्यौँ हामीले, नियम गरेपछि यसको पाउने भयो। जहाँ समास भएको छ त्यहाँ गर्न पाउँछौ, जहाँ समास भएको छैन त्यहाँ गर्न पाउँदैनौ। यहाँ समास भएको छ गर्न पायो, यहाँ भएको छ छैन गर्न पाएनौ, यसको हुने भएन, यसको हुने भयो, फाइदा भयो कि भएन? समास गर्नुको फल यही हो, ठिक छ। बुझ्यो? यसमा पनि धेरै चिन्तन छ, माथिल्लो चिन्तन फेरि तिमीहरूले बुझ्दैन, मैले भन्दिनँ अहिले। यति बुझ्यो भने धेरै कुरा बुझ्यो तिमीहरूले, नौ कक्षा पढ्ने नि यही हो तिमीहरूले, ठिक छ। चलो आजको पाठ हिजोको यो विषयले क्लिष्ट भएर हामीले सामान्य चिन्तन गऱ्यौँ, अब चाहिँ हामी अगाडिको पाठमा जान्छौँ। अब सूत्र के आयो? सौजसमौष्टाभ्याम ग्रीष्मे ङसिभ्याम व्यस ङसोसाम यो सूत्र, ठिक छ। वास्तवमा यो सूत्रभन्दा अगाडि प्रत्यय पदस्य ज्ञा प्रातिपदिका त राखेको भए राम्रो हुन्छ है, किनकि प्रत्यय पदस्य र ज्ञा प्रातिपदिकाको अधिकारमा यो सूत्र आउने हो, ठिक छ। अष्टाध्यायीको क्रम यसलाई कुन अगाडि छ कुन पछाडि छ?
सुरुमा त
सबभन्दा सुरुमा प्रत्यय, त्यसपछि परस्थ, अनि ज्ञाप प्रातिपदिका, अनि सौजसम।
नाम।
अनि त्यही भएर वास्तवमा क्रममा यही क्रम ठिक छ है बाबु। यहाँ पुस्तकमा यही छ, हामीले पढौँ, तर यसको चिन्तन फेरि हामीले गरौँला। वास्तवमा अगाडि प्रत्यय अनि पदस्य अनि ज्ञा प्रातिपदिकात अनि बल्ल सौजसमौट, यो हुनु राम्रो हो, ठिक छ।
अनि उसमा अष्टाध्यायी के अरे सिद्धान्तमा।
अष्टाध्यायीमा त यो हामीले भनेकै छ नि त, सिद्धान्तमा नि यो प्रत्यय पदस्य नै छ। यहाँ यिनले लेखेका हुन्, यिनको केही वैज्ञानिकता हुनसक्छ, चिन्तन गरौँला हामीले, ठिक छ। त्यो सूत्र आयो सौजसमौ षष्ठाभ्याम विस्ङेभ्याम यस ङसिभ्याम यस ङसोसाम यो, यसलाई छुट्याउन हामीले सक्छौँ। सु औजस अम औट छ सस ताभ्याम विस ङेभ्याम यस ङसिभ्याम यस ङस ओस आम ङि ओस सुप। यहाँ द्वन्द्व समास हुन्छ बाबु। सु च औ च जस च अम च औ च सस च टा च भ्याम च भिस च इत्यादि प्रकारले के हुन्छ? द्वन्द्व समास हुन्छ, ठिक छ। समाहार द्वन्द्व गर्न सक्छौ तिमीले। यद्यपि यहाँ द्वन्द्व समास गर्दा आपत्ति आउँछन्, केही चिन्तनहरू हुन्छ, तिमीहरूले अहिले बुझ्दैन द्वन्द्व समास कहाँ हुन्छ भन्ने। एकधर्मावच्छिन्नस्य एकधर्मावच्छिन्न संसर्गेन एकधर्मावच्छिन्ने अन्वयः यत्र तत्र साहित्यं भवति, यत्र साहित्यं भवति तत्र द्वन्द्व भवति। यो सिद्धान्त छ, हामीले अहिले बुझ्दैनौँ। सामान्य भनेको यहाँ द्वन्द्व यति बुझौँ हामीले, ठिक छ। द्वन्द्व यहाँ धेरै समासको विषयमा धेरै चिन्ता छ, यो सूत्रमा चिन्तन छ। यो सूत्रमा समास कसरी गर्ने भन्ने विषयमा धेरै चिन्तन हुनसक्छ, त्यो हामीले कुनै दिन भनौँला, ठिक छ। अहिले हामीले बुझ्दैनौँ यो कुरा, मैले छोड्दैछु अहिले। यहाँ द्वन्द्व समास भएको छ त भनेको छ, यसलाई हामीले छुट्याउन जाने भन्छ। यहाँ चाहिँ सु औजस अम औसस टाभ्याम बिस ङेभ्याम व्यस ङसिभ्याम व्यस ङस ओस आम ङि ओस सुप, यी कतिवटा भयो? 21वटा। 21वटा प्रत्ययहरू यहाँ छन्, ठिक छ। त यहाँ सु औजस पहिला भयो, सु औजस अनि अम औट सस, यस प्रकारले अलग अलग भयो, टिटिन्टा भयो कि भएन? त सु औजसलाई प्रथमा संज्ञा गरिन्छ। यद्यपि पाणिनीय नियममा प्रथमा संज्ञा छैन यिनीहरूको, तर पनि पाणिनीय व्याकरणभन्दा अगाडिको व्याकरणमा सु औजसलाई प्रथमा भनिन्थ्यो। त्यही भएर त्यसलाई लिएर हामीले पनि यहाँ सु औजसलाई प्रथमा, टिटिन्टालाई है, सु औजस यो टिन्टाको समूहलाई प्रथमा, अम औससलाई द्वितीया, टाभ्याम भिसलाई तृतीया, ङेभ्याम व्यसलाई चतुर्थी, ङसिभ्याम व्यसलाई पञ्चमी, ङसोसामलाई षष्ठी, ङिओसलाई सप्तमी। किन भनेको यद्यपि पाणिनीय संज्ञामा छैन यो, तर पनि प्राचीन व्याकरणमा सोजस आदिको प्रथमादि संज्ञा भएको हुनाले त्यसलाई लिएर यहाँ पनि प्रथमादि विवाद गर्न पाइन्छ, ठिक छ। यसको सामान्य अर्थ बुझियो। अब हेर यहाँ सुमा उ छ अनि औटमा ट छ, यहाँ ज छ, इ स छ, हैन, सुमा अनि औ औटमा भयो, जमा समा भयो, अनि त्यसपछि टामा ट छ, ङेमा ङ छ, ङसीमा ङ छ, ङसमा ङ छ, ङीमा ङ छ। यी सबै के के भने मैले यहाँ? सु, सुको उ, ज अनि ट, सस, टाको ट, ङेको ङ, ङसीको ङ अनि ङसको ङ, ङीको ङ, यी सबै के हुन्? अगाडिको वर्णलाई हेरेको है। यी सबै के हुन्? अन्तिमको हलन्त त संज्ञक भइहालेको अरे, कसैको निषेध भयो भने हुने भयो सादीको है। अगाडिका चाहिँ यी सबै पनि इत संज्ञाका लागि राखिएको, ठिक छ। यी सबै वर्णहरू इत संज्ञाका लागि राखिएका हुन्। अर्को इत संज्ञा भएपछि अब कोही यो सुवसी अन्नासीको हुने भयो, यो भएपछि टित आदि फाइदा हुने भयो, ङित आदि फाइदा, यी सबै फाइदा हुन्छन्, ठिक छ। त सामान्य अर्थ बुझियो, त यो अलग छुट्याउने र यी प्रथमा द्वितीय आदि बुझियो हुन्छ, यसको लागि धेरै आवश्यक छैन हामीलाई, ठिक छ। यसको अर्थ फेरि हामीले प्रत्यय पदस्थ पढेपछि फेरि यसको अर्थ हामीले गर्छौँ, यसको पनि अर्थ गर्नुपर्छ हामीले, तर प्रत्यय पदस्थ गरिसकेपछि अर्थ गर्दा ठिक हुन्छ, ठिक छ। यसपछि के आयो? प्रत्यय। यहाँ प्रातिपदिक आयो, तिमीहरूको पाठै बिग्रिँदैछ, ठिकै छ। यहाँ प्रातिपदिकात, ठिक छ। यहाँ प्रातिपदिकात के सूत्र आयो? यहाँ प्रातिपदिकात कतिवटा पद छ?
त्रिपदम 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 ङि आप
कतिवटा पद छ?
दुई पदम।
कति पदम इदम सूत्रम? एक पदम इदम सूत्रम, एउटै पद छ है।
आप नीचा
ङिच आप च प्रातिपदिकञ्च तस्मात् ञा प्रातिपदिकात् समाहार द्वन्द्व गर्नु, ठिक छ।
समास
त ञा प्रातिपदिकात् एउटा ङि छ बाबु, अर्को आप छ, अनि अर्को प्रातिपदिकात् छ, ठिक छ। एउटा ङि छ, अर्को आप छ, अर्को प्रातिपदिकात् छ, ठिक छ बाबु।
दीर्घ ङि हो।
अब ङि छ कि छैन यहाँ? यहाँ आप छ है। ङिमा ङिको ग्रहण गरिएको छैन। अब ङि भएका व्याकरणमा ङिप पनि हुन्छ, ङिस पनि हुन्छ, ङिन पनि हुन्छ, ठिक छ। ङि भएका ङिप पनि हुन सक्छ, ङिस पनि हुन सक्छ, ङिन पनि हुन सक्छ, ठिक छ। अनि आप आउने बेला चाहिँ टाप पनि हुन सक्छ, अनि डाप पनि हुन सक्छ, अर्को चाप पनि हुन सक्छ। एउटा नियम छ, निरनुबन्धक ग्रहणे सानुबन्धकस्यापि ग्रहणम। के नियम छ? निरनुबन्धक ग्रहणे सानुबन्धस्यै भनिन्छ, सानुबन्धकस्यै भनिने अर्थ एउटै आउँछ है। शेषाद्रि भाषा सानुबन्धकस्यापि ग्रहणम, यो परिभाषा हो। परिभाषेन्दु शेखर भन्ने एउटा ग्रन्थ छ, त्यो ग्रन्थको तृतीय खण्डमा यो परिभाषा आएको छ, ठिक छ। परिभाषा के छ? निरनुबन्धक ग्रहणे सानुबन्धकस्यापि ग्रहणम। निरनुबन्ध भनेको अनुबन्ध रहितको, अनुबन्ध भनेको जसको इत संज्ञा हुन्छ त्यसलाई अनुबन्ध भनिन्छ। अस्ति हामीले एक दिन पढेका थियौँ पञ्चसन्धिमा है। इत संज्ञकत्वम अनुबन्धत्वम, जसको इत संज्ञा हुन्छ त्यो वर्णलाई अनुबन्ध भनिन्छ। जस्तै सुकोको इत संज्ञा हुन्छ, सुको उ के हो? अनुबन्ध हो, ठिक छ। त अनुबन्ध भनेको के रहेछ? इत संज्ञकत्वम अनुबन्धत्वम, जसको इत संज्ञा हुन्छ त्यसलाई के भनिन्छ? अनुबन्ध भनिन्छ, ठिक। यो प्राचीनको मतमा। नव्यको मतमा इत संज्ञा योग्यत्वम अनुबन्धत्वम पढेको नि हामीले होइन। प्राचीनको मतमा के रहेछ? इत संज्ञकत्वम अनुबन्धत्वम। नव्यको मतमा इत संज्ञा योग्यत्वम अनुबन्धत्वम। नवीन वैयाकरणले जसको इत संज्ञा, जसमा इत संज्ञाको योग्यता छ, जो इत संज्ञाको योग्य छ त्यो अनुबन्ध हो भन्छन्। प्राचीनले के भन्छन्? जसको इत संज्ञा हुन्छ त्यो अनुबन्ध हो। यति फरक छ, ठिक छ। त इत संज्ञकत्वम अनुबन्धत्वम। त निरनुबन्ध भनेको निर्गतः अनुबन्धः यस्मात् सः निरनुबन्धकः, तस्य ग्रहणे निरनुबन्धक ग्रहणे, जहाँबाट अनुबन्ध हटिसकेको छ भनेको अनुबन्ध नभएकाको, अनुबन्ध रहितको ग्रहण गरिएको छ भने सानुबन्ध अनुबन्ध सहित। त कोही कुनै सूत्रमा अनुबन्ध रहितलाई बताइएको छ भने त्यसबाट अनुबन्ध सहितलाई पनि बुझ्नुपर्छ। लाग्यो अर्थ? कुनै सूत्रमा अनुबन्ध रहितलाई ग्रहण गरिएको छ भने त्यहाँ अनुबन्ध सहितलाई पनि बुझ्नुपर्छ। त्यसैले टङ्गाना वात्मने पदम भन्ने सूत्रमा आन निरनुबन्ध ग्रहण गरिएको हुनाले त्यहाँ सानसको पनि के हुन्छ? ग्रहण हुन्छ। हामीले पढेका थियौँ पोहोर हो।
चलो त निरनुबन्धक ग्रहणे सानुबन्धकस्यापि ग्रहणम, यो नियमको अर्थ बुझियो। अनुबन्ध रहितको ग्रहण गरिएको छ भने अनुबन्ध सहितलाई पनि हुनुपर्छ। यो सूत्रमा पनि ङी र आपको ग्रहण गरिएको छ। अब ङीमा अनुबन्ध प पनि हुनसक्छ, स नि हुनसक्छ, न नि हुनसक्छ। कुनै पनि अनुबन्ध राखियो, ङी राखिएको छ, त्योभन्दा पछाडिको अनुबन्ध प हो कि स हो कि न केही पनि राखिएको छैन। त्यसैले यो पनि कस्तो निरनुबन्धकको ग्रहण भयो कि भएन? भयो। त्यसै आप पनि छ यहाँ, आपको अब टापको आप हो कि डापको आप हो कि चापको आप हो भनेर ट ड अथवा च मध्ये कुनै पनि अनुबन्ध ग्रहण यहाँ पनि गरिएको छैन। त्यसैले गर्दा ङीले पनि ङिप ङिस ङिन तिनटैलाई बताउँछ, ठिक। अनि आपले पनि टाप डाप चाप तिनटैले बताउँछ। त ङीको अर्थ के भयो? ङिप ङिस ङिन भयो। आपको अर्थ के भयो? टाप डाप चाप भयो, ठिक। अनि प्रातिपदिकको अर्थ प्रातिपदिक भइहाल्यो। त ङीदेखि आपदेखि र प्रातिपदिकदेखि यस्तो अर्थ भयो यसको अधिकार हो पनि है। ङीदेखि आपदेखि र प्रातिपदिकदेखि यो अर्थ भयो कि भएन? अब ङी पनि प्रत्यय हो कि होइन? यो ङिस ङी भनेको ङी ङी तिनटा, ङिप ङिस ङिन। ङीको अर्थ के रहेछ? ङिप ङिस ङिन। अनि आपको अर्थ टाप डाप चाप। यी तिनटै के हुन्? यी छवटै के हुन्? प्रत्यय हुन्। यहाँ पनि प्रत्यय ग्रहणे तदन्ता ग्राह्य लाग्ने भयो कि भएन? ङीको अर्थ के हुन्छ? ङियन्त। अब पञ्चम राशि ङियन्तात भन्न सक्यो तिमीले। आपको अर्थ आवन्तात, ङन्तात आवन्तात प्रातिपदिकात भइहाल्यो। त ङन्तात आवन्तात प्रातिपदिकात यस्तो अर्थ भयो यसको अधिकार हो तिनटै, ठिक छ। ङीको अर्थ के भयो? प्रत्यय ग्रहण तदन्त विधि भएर ङन्तात आवन्तात प्रातिपदिकात, ङन्तदेखि आवन्तदेखि र प्रातिपदिकदेखि। अब प्रत्यय छ, यीभन्दा पदस्थ पनि छ, यीभन्दा पर यी सौज समट आदि प्रत्यय हुन्छन्। पुलै मिलाएपछि बल्ल अर्थ भन्छ क्या, ठिक छ। यसको अर्थ के? ङन्तदेखि आवन्तदेखि र प्रातिपदिकदेखि, यति अर्थ भयो यसको चाहिँ अधिकार सूत्र, ठिक छ। आप यसको अधिकार कहाँसम्म चल्छ? पञ्चमाध्याय समाप्त नहुँदासम्म अधिकार चल्छ, ठिक छ। प्रत्ययको पदस्यको र ज्ञाप प्रातिपदिक यो तिनटैको अधिकार कहाँ चल्छ? आ पञ्चमाध्याय परिसमाप्ति अधिकार हो। व्याकरण शास्त्रमा सबभन्दा ठुलो अधिकार भनिन्छ यसलाई। कति अध्यायको सूत्र हो? 3 अध्यायको।
चार।
योदेखि लिएर 5 अध्याय समाप्त नहुँदासम्म पुरै चले चले गर्छ।
अन्तिम सूत्रसम्म।
ठिक छ। त्यसैले यसलाई व्याकरणमा सबभन्दा ठुलो अधिकार भनिन्छ, ठिक छ। नसुत्नु है असीम। चलो पदस्य त थोरै छ नि त, हैन? त्यो यसको त 4 अध्याय पुरै 5 अध्याय पुरै, पदस्यको त 8 अध्यायको 1 को 16 देखि 8 को 3 को कति 55 सम्म, हैन? एक अध्याय पुरै पनि छैन।
अधिकार सूत्र हो त न्याय प्रातिपदिक यो फेरि पञ्चान गर्ने।
भन्दैछु कि त्यो भ्याइए होइन हाम्रो, होइन? त्यहाँ पुग्नै छौँ हामी, ठिक छ। त ङन्तात आवन्त, ङीको अर्थ ङन्त हो कि होइन? आवन्तको अर्थ आवन्त, प्रातिपदिक अर्थ प्रातिपदिक। त ङन्तदेखि आवन्तदेखि र प्रातिपदिकदेखि स्वादि प्रत्यय हुन्छ, तीभन्दा पर स्वादि प्रत्यय हुन्छन्। यस्तो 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 प्रकारले यसको अर्थ गर्न सकिन्छ, ठिक छ। अब यहाँ एउटा प्रश्न छ बाबु, यहाँ सामान्य सङ्केत मैले गरिदिएँ तिमीहरूलाई। यो सूत्रमा ज्ञाप ग्रहण नगरेको भए पनि हुन्थ्यो, ख्याल गर्नु है, यो प्रश्न गाह्रो छ। यो सूत्रमा ज्ञाप ग्रहण नगरेको भए पनि हुन्थ्यो, प्रातिपदिका भने काम चलिहाल्छ। यो सूत्रमा किन ग्रहण नगर्ने? ज्ञाप ग्रहण नगर्ने, प्रातिपदिकात भने भइहाल्छ। ज्ञापले के हुन्छ? ङन्तदेखि आवन्तदेखि र प्रातिपदिकदेखि स्वादि प्रत्यय हुन्छन्, यस्तो अर्थ भन्ने हो कि होइन? ठिक छ। के अर्थ भन्ने? ङी र आपको ग्रहणले के फाइदा भएको? ङन्तदेखि आवन्तदेखि र प्रातिपदिकदेखि स्वादि प्रत्यय हुन्छन्, यस्तो अर्थ भन्ने होइन र? हो। तर यहाँ ङी र आपको ग्रहण नगरे पनि यो अर्थको लाभ गर्न हामीले सक्छौँ, ठिक छ। किन भन्दा एउटा नियम छ, प्रातिपदिक ग्रहणे लिङ्ग विशिष्टस्यापि ग्रहणम। के नियम छ? यो सिद्धान्त हो, परिभाषा हो। परिभाषा शेखरको तृतीय खण्डको पहिलो परिभाषा हो, ठिक छ। प्रातिपदिक ग्रहणे लिङ्ग विशिष्टस्यापि ग्रहणम। यसको अर्थ कसलाई थाहा छ? कसले भन्न सक्छ? यो परिभाषा सबैले पढेको होइन त यो परिभाषाको अर्थ के हो? प्रातिपदिक ग्रहण यो परिभाषाको अर्थ के हो?
प्रातिपदिकको ग्रहण गर्दाखेरि लिङ्ग प्रातिपदिक ग्रहणमा लिङ्ग विशिष्टको पनि ग्रहण हुन्छ।
के अर्थ होला? अलि ठुल्ठुला भनाउँदा के भन्दा रहेछौ?
कति कक्षा
सात कक्षा पढेको होइन तिमीहरूले? के प्रातिपदिक यसको अर्थ के परिभाषाको? बाधका शास्त्रीका
पढे छैन कि
प्रतिपादिक ग्रहण गर्दाखेरि पनि कुनै पनि लिङ्गको
हामीले पढिएन सर,
विशिष्ट हुन्छ।
हामीलाई पढाइएन।
यदि कुनै प्रातिपदिकको ग्रहण गरिन्छ भने त्यसको विशिष्ट लिङ्गको पनि ग्रहण हुन्छ।
विशिष्ट लिङ्गको, कस्तो विशिष्ट लिङ्ग भनेको?
विशिष्ट अतिथि।
पुलिङ्ग प्रातिपदिकको ग्रहण गरिन्छ भने अनि स्त्रीलिङ्ग र नपुंसक लिङ्ग त्यही प्रातिपदिकको पनि ग्रहण हुन्छ।
कसरी?
यही परिभाषा।
चलो, यसको अर्थ हो लेख लिङ्गबोधक प्रत्यय रहिते दृष्टानां प्रातिपदिकत्व तद्व्याप्य धर्माणां लिङ्गबोधक प्रत्यय विशिष्टे पि आरोपो भवति, आरोपः आरोपो भवति। लिङ्गबोधक प्रत्ययरहिते दृष्टानां प्रातिपदिकत्व तद्व्याप्य धर्माणां लिङ्गबोधक प्रत्यय विशिष्टेपि आरोपो भवति। अझै यहाँ पनि अरू भन्छ वैशिष्ट्यञ्च स्वनिष्ठ विधीयता निरूपितोद्देश्यता आश्रयत्व अथवा अनि स्वघटकत्व एतत् अन्य एतत् उभय सम्बन्धी पनि छ भाषा तिमीहरूले बुझ्दैन, पछि पढाउँदा मैले यति अर्थ बुझ्यो भने धेरै हुन्छ, ठिक छ। यसको अर्थ अरू पनि छ अझै, सामान्य अर्थ हो लिङ्गबोधक प्रत्ययरहिते दृष्टानां प्रातिपदिकत्व तद्व्याप्य धर्माणां लिङ्गबोधक प्रत्यय विशिष्टेपि अतिदेशः भवति अथवा आरोपः भवति, यसको अर्थ हो। या फेरि अरू पनि छ वास्तवमा वैशिष्ट्यञ्च स्वघटकत्व स्वनिष्ठ विधीयता निरूपितोद्देश्यता आश्रयत्व भय सम्बन्धिनी, यो पनि छ। यो चाहिँ न्यायको भाषा हो, तिमीलाई अलिकति बुझ्दैन, फेरि वैशिष्ट्य घटाउनु पछि फेरि भाषामा गाह्रो हुन्छ, त्यही भएर मैले पढाएन। यति बुझ्यो भने हामीलाई केही काम चल्छ, ठिक छ। भन्नुभयो न्यायको भाषा अलिकति परिष्कृत बन्दै गयो भने कमसेकम तर्क सङ्ग्रह पुस्तक, त्यसको पदकृत्य टीका र न्यायबोधिनी टीका हामीले पढ्यौँ भने फेरि त्यो भाषा पनि हामीले पढाउँछौँ, ठिक छ। तर्क सङ्ग्रह पहिला मूल पढ्न पर्यो, अनि पदकृत्य पढ्न पर्यो, अनि फेरि न्यायबोधिनी पढ्न पर्यो। यति पढ्यो भने फेरि पनि बुझिन्छ, ठिक छ। अझै वास्तवमा त न्याय सिद्धान्त मुक्तावली, दीपिका टीका यिनीहरू पढ्नुपर्छ कमसेकम। संस्कृत पढ्ने मान्छेले यति तयार कमसेकम न्यायको तर्क सङ्ग्रहका तिनवटा टीका, पदकृत्य टीका, न्यायबोधिनी टीका, दीपिका टीका र न्याय सिद्धान्त मुक्तावली, यति ग्रन्थ कमसेकम पढेको हुनुपर्छ, ठिक छ। न्यायको चाहिँ अरू पनि सौर दर्शनको सामान्य ज्ञान त हामीलाई आउनुपर्छ, ठिक छ, बुझ्नुभयो। चलो, यसको अर्थ के रहेछ? लिङ्गबोधक प्रत्ययरहिते दृष्टानां प्रातिपदिकत्व तद्व्याप्य धर्माणां लिङ्गबोधक प्रत्यय विशिष्टेपि आरोपः भवति अथवा अतिदेशः भवति अर्थ। हेर है त, यसको अर्थ सुन राम्रोसँग स्पष्ट बुझ। लिङ्गबोधक प्रत्ययले रहित भएका, है, लिङ्गलाई बताउने जुन प्रत्यय छन्, कहिलेकाहीँ टाप डाप आदि ङिप ङिप आदि गरेर स्त्रीलिङ्ग आदिको बोध हुन्छ हो। लिङ्गलाई बताउने प्रत्ययले रहित भएका शब्दमा देखिएका लिङ्गबोधक प्रत्यय रहिते, लिङ्गलाई बताउने प्रत्यय कहिले टाप हुन्छ, डाप हुन्छ, ङिप हुन्छ, ङिस हुन्छ, यी सबै के हुन्छ स्त्रीलिङ्ग बताउनलाई प्रत्यय गरिन्छ हामीले। यी प्रत्ययले रहित भएका शब्दमा देखिएका कसको भन्दा प्रातिपदिकत्व तद्व्याप्य धर्माणम, प्रातिपदिकत्व धर्मको र प्रातिपदिकत्वको व्याप्य भनेको सानो, सामान्य अर्थ हुन्छ, व्याप्यको धेरै अर्थ हुनसक्छ। व्याप्यको अर्थ व्याप्ति आश्रय हुन्छ, व्याप्यलाई भन्ने व्याप्तिको आश्रयलाई व्याप्य भनिन्छ। अब व्याप्ति बुझ्न फेरि न्याय पढ्न पर्छ, व्याप्ति बुझ्न फेरि न्याय पढ्न पर्छ, ठिक छ। तदभावाधिकरण वृत्ति, तदभावाधिकरण वृत्तित्वमाथि लक्षण गर्न सकिन्छ, फेरि न्याय त्यो हामीले धेरै चिन्तन अहिले गर्न त्यही भएर, ठिक छ। त व्याप्यको अर्थ सानो यति बुझ, ठिक। त लिङ्गबोधक प्रत्ययले रहित भएका शब्दमा देखिएका प्रातिपदिकत्व र प्रातिपदिकत्वभन्दा साना धर्महरूको, जस्तै प्रातिपदिकत्व भन्ने धर्म छ एउटा, प्रातिपदिकत्व भन्ने धर्म छ, अर्को घटत्व धर्म छ, ठिक। प्रातिपदिकत्व कहाँ रहन्छ? सबै प्रातिपदिकमा राममा पनि रहन्छ, घटमा पनि रहन्छ, पटमा पनि रहन्छ, मठमा पनि रहन्छ। जति पनि प्रातिपदिक छन् ती सबैमा कुन धर्म रहन्छ? प्रातिपदिकत्व। तर घटत्व कहाँ रहन्छ? केवल घटमा रहन्छ। ठिक, तो प्रातिपदिकत्व धेरैमा रहने भयो, यसलाई व्यापक धर्म भनिन्छ। के भनिन्छ? व्यापक धर्म भनिन्छ। घटत्व पटत्व, घटत्व कहाँ रहन्छ? घटमा रहन्छ, अन्त रहन्छ। घटत्व पटमा रहन्छ कि रहन्न? रहन्न।
अनि हामीले जस्तो घटमा घट घटा बनाउँछौँ नि होइन, त्यसमा प्रातिपदिकसँग गरिन्छ। अनि त्यसमा चाहिँ प्रातिपदिक
घटमा घटत्व पनि रहन्छ, प्रातिपदिकत्व पनि रहन्छ। यसमा आपत्ति छैन हामीलाई। घटमा घटत्व रहन्छ, प्रातिपदिकत्व पनि रहन्छ, किनकि प्रातिपदिकत्व सबै प्रातिपदिकमा रहन्छ। घट पनि प्रातिपदिक हो, घटमा पनि घटत्व रह्यो कि रहेन? रह्यो, प्रातिपदिकत्व पनि रह्यो। दुइटै कहाँ रह्यो बाबु? घटमा रह्यो है। के के रह्यो नि घटमा भन त? घटत्व पनि रह्यो, प्रातिपदिकत्व पनि रह्यो है। एकचोटि फेरि भन्छ, एउटा सम्झाइदिए प्रसङ्ग भनिदिइहालेँ। घटत्व पनि कहाँ रह्यो? घटमा। प्रातिपदिकत्व पनि कहाँ रह्यो? घटमा। प्रातिपदिक घट प्रातिपदिक हो कि होइन? हो। त प्रातिपदिकत्व पनि कहाँ रह्यो? घटमा रह्यो कि रहेन? त घटत्व पनि घटमा रह्यो, प्रातिपदिक दुइटै रहने ठाउँ एउटै घट भयो कि भएन? यो घटलाई एकाधिकरण भनिन्छ। के भनिन्छ?
एक
एकाधिकरण। त्यो घटमा रहने दुईटै धर्म के के भयो? प्रातिपदिकत्व र घटत्व। यसलाई समानाधिकरण भनिन्छ। घटत्व र प्रातिपदिकत्व के हुन्? समानाधिकरण हुन्। अनि घट चाहिँ के हो? एकाधिकरण हो। यो पनि बुझ्न सक्छ तिमीहरूले, प्रसङ्ग भनिदिइहालेको संक्षेपमा। ठिक छ। तो प्रातिपदिकत्व सबै प्रातिपदिकमा रहने धर्म हो, व्यापक धर्म हो। तर घटत्व आदि घट प्रातिपदिकमा रहन्छ, अन्य प्रातिपदिकमा रहँदैन। त घटत्व आदि प्रातिपदिकत्वको व्याप्य धर्म भयो। त लिङ्गबोधक प्रत्ययले रहित भएका शब्दमा देखिएका प्रातिपदिकत्व र प्रातिपदिकत्वका व्याप्य भनेका साना, प्रातिपदिकत्वभन्दा साना घटत्व, पटत्व, मठत्व, कुमारत्व, कुमारित्व आदि धर्महरूको के हुन्छ? लिङ्गबोधक प्रत्ययले युक्त भयो। विशिष्ट भनेको युक्त, यति बुझ। विशिष्ट यहाँ धेरै अर्थ हुन्छ न्यायमा जाने नि, सामान्य अर्थ युक्त। त लिङ्गलाई बताउने प्रत्ययले युक्त भएका शब्दमा पनि के हुन्छ? आरोप हुन्छ। लिङ्गले लिङ्गबोधक प्रत्यय नभएका ठाउँमा देखिएका प्रातिपदिकत्व धर्मको र प्रातिपदिकत्वको व्याप्य धर्मको लिङ्गबोधक प्रत्यय भएका शब्दमा पनि के हुन्छ? आरोप हुन्छ। सामान्य अर्थमा गाह्रो छैन है। लिङ्गलाई बताउने प्रत्यय नभएका ठाउँमा देखिएका प्रातिपदिकत्व र प्रातिपदिकत्वका व्याप्य धर्महरूको लिङ्गलाई बताउने प्रत्यय भएका शब्दमा पनि के हुन्छ? आरोप हुन्छ। बुझियो अर्थ? के बुझेन? के प्रश्न छ कसैलाई? सागर केही प्रश्न छ?
छैन।
छ उसको। त्यही त नबुझेर थाहा पाउँछु नि मैले त। जस्तै उदाहरण दिन्छु बाबु तिमीलाई, त्यहाँ प्रश्न बुझिहाल्छ तिमीहरूले। अजा शब्द छ। के शब्द छ? अजा। अजा शब्द कसरी बन्छ? अज शब्द थियो, अजको प्रातिपदिक संज्ञा हुन्छ, अनि फेरि टाप प्रत्यय भएर अजा भन्छ है। पहिला अज शब्द थियो, ठिक। यस्तै के हुन्छ? यसको प्रातिपदिक संज्ञा हुन्छ, अनि टाप प्रत्यय भएर दीर्घ भएर अजा भन्छ, ठिक छ। अब अगाडिको अज छ नि, अज, अजमा लिङ्गबोधक प्रत्यय लागेको छ कि छैन? छैन। अजदेखि टाप गरेपछि यो अजामा चाहिँ लिङ्गबोधक प्रत्यय लाग्यो के रे, तर अगाडिको अजमा लिङ्गलाई बताउने टाप आदि प्रत्यय भएको छैन। यो कस्तो भयो? लिङ्गबोधक प्रत्यय रहित शब्द भयो कि भएन? भयो है। यो अझ कस्तो भयो? लिङ्गबोधक प्रत्यय रहित शब्द भयो, ठिक। त लिङ्गबोधक प्रत्यय रहित भनेको अज शब्द। यहाँ कुन धर्म देखिएको छ? अजत्व छ कि छैन? यो अजत्व कस्तो धर्म? प्रातिपदिकत्वको व्याप्य हो, ठिक छ। अजमा रहेको अथवा अजको प्रातिपदिक संज्ञा पनि हुन्छ, त अजमा प्रातिपदिकत्व पनि रहन्छ, ठिक। अज शब्दको प्रातिपदिक संज्ञा हुन्छ कि नहुन्छ? त अजमा अजत्व धर्म पनि रहन्छ र प्रातिपदिकत्व धर्म पनि रहन्छ। त लिङ्गबोधक प्रत्यय रहित भनेको अज भयो। यहाँ कुन धर्म छ? प्रातिपदिकत्व पनि छ, अजत्व पनि छ। हामीले प्रातिपदिकत्व लियौँ, केही आपत्ति छैन। त यो यहाँ रहेको जुन प्रातिपदिकत्व धर्म हो, यो धर्मको लिङ्गबोधक प्रत्यय विशिष्ट यो भयो कि भएन? यहाँ लिङ्गबोधक प्रत्यय रहित छ, यो सहित छ, विशिष्ट भनेको सहित। त लिङ्गबोधक प्रत्यय विशिष्ट भनेको लिङ्गबोधक प्रत्ययले सहित यो अजा छ कि छैन? यो अजामा पनि यहाँ रहेको प्रातिपदिकत्व के हुन्छ? आरोप हुन्छ। यसलाई पनि के मानिन्छ? प्रातिपदिक मानिन्छ र स्वादि ल्याउन पाइन्छ, ठिक। बुझिस्यो? यो के छ? लिङ्गबोधक प्रत्यय रहित शब्द छ कि छैन? यसमा कुन धर्म छ? प्रातिपदिकत्व धर्म छ। यसको प्रातिपदिक संज्ञा हुन्छ कि हुन्छ? अजको भइहाल्छ हो। यसमा कुन धर्म छ? प्रातिपदिकत्व। यो प्रातिपदिक लिङ्गबोधक प्रत्यय नभएको अजमा देखिएको प्रातिपदिकत्व धर्मको लिङ्गबोधक प्रत्यय भएको अजमा पनि के हुन्छ? आरोप हुन्छ।
यहाँ वास्तवमा प्रातिपदिकत्व छैन, तर पनि यहाँ भएको प्रातिपदिकत्व लिङ्गलाई बताउने प्रत्यय नभएको अजमा भएको प्रातिपदिकत्व लिङ्गलाई बताउने प्रत्यय भएको अजमा पनि के गरिन्छ? हामीले आरोप गरिन्छ। आरोप भनेको नभएको जबरजस्ती मानिदिएको अतिदेश हो।
अतिदेश।
आरोप भनेको वास्तवमा छैन, तर पनि हामीले मानिदिन्छौँ। मान्न त पाइयो नि होइन त, सबै मानेर चलेको त संसार होइन त। ठिक छ। त्यसैले यस प्रकारले अज वृत्ति जो प्रातिपदिकत्व धर्म यसको कहाँ पनि आदेश हुन्छ? अझ आरोप हुन्छ, अजाम पनि आरोप भएर अजाको पनि प्रतिसंज्ञा आउन सक्छ। ठिक छ। अब यसको अर्थ बुझियो। अब हेर, हामीले ज्ञाप प्रातिपदिकमा ज्ञापको ग्रहण गरेको कि होइन? ज्ञापको ग्रहण गरेको किन हो? ज्ञवन्त ज्ञन्तदेखि र आवन्तदेखि के होस् स्वादि आउनु भन्नका लागि। ज्ञाप ग्रहण किन गरेको? ज्ञन्तदेखि र आवन्तदेखि स्वादि प्रत्यय आउनु भन्नका लागि। तर जहाँ ज्ञन्त र आवन्त छ त्यहाँ पनि प्रातिपदिक ग्रहणे लिङ्ग विशिष्टस्यापि ग्रहणम भन्ने जुन परिभाषा छ यसको नियमबाट स्वादि प्रत्यय आउन सकिहाल्छन्। ठिक ठिक छ। फेरि भन्नु एकचोटि है, यो सूत्रमा ज्ञाप ग्रहण किन गरेको? ज्ञन्तदेखि र आवन्तदेखि स्वादि प्रत्यय आउनु भन्नका लागि होइन र? तर ज्ञन्तदेखि र आवन्तदेखि स्वादि प्रत्यय छ, कसबाट सिद्ध छ? प्रातिपदिक ग्रहणले लिङ्ग विशिष्टस्य भन्ने परिभाषाबाट सिद्ध छ। फेरि त्यही अर्थलाई बताउन लागि फेरि ज्ञाप ग्रहण किन गरेको? ज्ञाप ग्रहण व्यर्थ भयो कि भएन? भयो, भन्नुभयो। त ज्ञाप ग्रहण व्यर्थ भएर के गर्छ यहाँ?
व्यर्थं सति किञ्चित् नियमयति।
यहाँ चाहिँ किञ्चित ज्ञापयति अथवा नियमयति भन्न पनि सकिन्छ यहाँ पनि। ठिक छ। व्यर्थ भएपछि के गर्छ? नियम गराइदिन्छ। यहाँ पनि के नियम गराउँछ? न्यन्तदेखि र आवन्तदेखि नै के हुन्छ? तद्धित प्रत्यय आउन सक्छन्। न्यन्त र आवन्तभन्दा अगाडि तद्धित प्रत्यय आउन सक्दैनन्। ज्ञवन्तादेव ज्ञावन्तादेव तद्धितोत्पत्तिः स्यात् ज्ञाभ्याम प्राक माभूत, यो नियम गर्छ। के नियम गर्छ बाबु? ज्ञावन्तादेव तद्धितोत्पत्तिः स्यात् ज्ञाभ्याम भएन, ज्ञाभ्याम प्राक माभूत, प्राङ माभूत, यो नियम गर्छ। ज्ञावन्तादेव तद्धितोत्पत्तिः स्यात् ज्ञाभ्याम प्राङ माभूत, यो नियम गर्यो। ज्ञाप ग्रहण व्यर्थ भयो। व्यर्थ भएर के नियम गर्यो?
ज्ञावन्तादेव तद्धितोत्पत्तिः स्यात् ज्ञाभ्यां प्राङ्मा।
किनकि सिद्धे सति आरभ्यमाणो विधिः नियमाय कल्पते, हामीले पढेको। सिद्ध हुँदा हुँदै कुनै नयाँ विधिको आरम्भ गरिदियो भने त्यो नियमका लागि हुन्छ। अस्ति एक दिन तिमीलाई मैले भनेको थिएँ भन्दा भन्दै वास्तवमा व्याकरणका सबै शास्त्र त विधि नै हुन् है। संज्ञा शास्त्र पनि अन्तिममा विधि नै हो, अधिकार पनि अन्तिममा विधि, अधिकारको विधान गर्छ नि होइन त। अन्तिममा यद्यपि अलग अलग छुट्याएको व्यवस्थाका लागि अन्तिममा सबै विधि नै हुन् उनलाई चाहिँ है। संज्ञाले संज्ञाको विधान गर्दैन, विधान गर्दैछ विधि भयो भएन। संज्ञा पनि विधि नै हो, परिभाषा पनि विधि, सबै प्रकारका विधिमा नै आउँछन् अन्तिममा गएर। ठिक छ।
तद्धितोत्पत्ति यथा स्यात् हो कि।
त्यो अर्थ त्यो त्यहाँको पङ्क्ति नलेखिदिएको अर्थ एउटै हुन्छ। ठिक छ। ठिक। त ज्ञावन्तादेव के नियम भने एकचोटि भन त। ज्ञावन्तादेव तद्धितोत्पत्तिः यथा स्यात्, ज्ञावन्तदेखि नै के होस्? तद्धितको उत्पत्ति होस्, ङि र आप भन्दा अगाडि तद्धित प्रत्यय नआउन्, यो नियम गर्छ। ङि र आप प्रत्यय लागिसकेपछि मात्रै तद्धित प्रत्यय गर्न पाउँछौ, ङि र आप प्रत्यय लाग्नभन्दा अगाडि तद्धित प्रत्यय गर्न पाउँदैनौ। यो नियम कसले गरिदियो? ज्ञाप ग्रहण व्यर्थ भएर गरिदियो। ठिक छ। ङि र ज्ञावन्त भनेको ङि प्रत्यय भइसकेपछि अथवा आप प्रत्यय भइसकेपछि मात्रै तिमीले तद्धित प्रत्यय ल्याउन पाउँछौ। ङि अथवा आप प्रत्यय हुनुभन्दा अगाडि पहिले नै के गर्न पाइँदैन? तद्धित प्रत्यय गर्न पाइँदैन। यो नियम बन्यो। यो नियमको फल के के हुन्छ, फाइदा के हुन्छ फेरि हामीले भोलि चिन्तन गर्छौँ। ठिक छ।